यो हो बागलुङ नगरपालिका वार्ड नम्बर 10 कुडुलेमा अवस्थित सेतो गुराँस बालबाटिका बालविकास केन्द्र। सहजकर्ता गोमा घिमिरेलाई सेतो गुराँस बालबाटिकामा नियमित उपस्थित भएर बालबालिकाहरूसँग रमाउँदै उनीहरूलाई शिक्षा र मनोरञ्जन दिने कार्यले खुसी बनाउँछ।
रमाइलो भएको छ क्या। दिनदिनै गर्दा आजभन्दा भोलि, भोलिभन्दा पर्सि झन् नयाँ नयाँ कुराहरू, नयाँ नयाँ बच्चाहरू झन् रमाइलो हुन्छ।
यो बालविकास केन्द्रमा हार्ट कार्यक्रम लागू भएको छ।
हाटमा चाहिँ हामीले एउटा खेलको माध्यमद्वारा पनि क्रियाकलाप गर्छौँ। खेल हुन्छ त्यसमा होइन, एउटा अब सँगसँगै गीत भयो, नाच भयो होइन, एउटा क्रेनको प्रयोगद्वारा चित्रहरू बनाइन्छ, अनि एउटा रङको प्रयोग गरेर पनि उनीहरूले चित्रहरू बनाउँछन् होइन, अनि गमको प्रयोग गरिन्छ टाँस्नको लागि। अनि उनीहरूलाई चाहिँ अब दिक्क लाग्यो भने कुनै समय खेल पनि एउटा आर्ट नै हो, आर्ट अन्तर्गतकै उपचार पद्धति हो भनेर हामीले खेल पद्धतिलाई पनि हामीले सँगालेका छौँ। म्युजिक पनि पर्छ त्यसमा।
विभिन्न कलाको माध्यमबाट उपचार र शिक्षा उपलब्ध गराउने हार्ट विधि सेतो गुराँसले सहकार्य गर्दै आएका 23 गाउँ विकास समिति र 1 नगरपालिकाका 78वटा बाल विकास केन्द्रहरूमा लागू गरिएको छ।
10 महिनाको पाइलटिङ हामीले 2010मा यो चाहिँ विश्वमै पाइलटिङ गर्दा हामीले नेपालमा बागलुङमा पाइलटिङ गरेको यो हाट चाहिँ उनीहरूले विश्वमै 5वटा देशमा पाइलटिङ गर्ने क्रममा हामी पनि त्यसमा पर्दाखेरि 10 महिनाको पाइलटिङ हामीले 21वटा बाल विकास केन्द्रबाट हाट परियोजना सुरु गरेको, बच्चाहरूको आर्ट क्रियाकलापबाट र बच्चाहरूको मनोसामाजिक स्याहार गऱ्यो भने उनीहरूको विकासलाई अझ अगाडि सपोर्ट पुग्छ भन्ने उद्देश्यले। र त्यो 10 महिनाको पाइलटिङ यसरी सक्सेस भयो कि त्यो सक्सेस गराउनमा चाहिँ सेतो गुराँसको मात्रै होइन कि समुदाय र सहजकर्ताहरू है, यसरी उहाँहरूले चाहिँ लागेर त्यो कार्यक्रमलाई सक्सेस बनाउनु भयो अभिभावकहरू। र त्यो 10 महिनाको 2010 को 10 महिनाको परियोजना चाहिँ बिस्तारै बढ्दै चाहिँ 21वटा बाल विकास केन्द्रबाट बढेर फेरि 25वटा थप भएर 46वटा हुँदै अहिले 78 ECD सेन्टरमा चाहिँ हाट परियोजनालाई त्यो परियोजनाले चाहिँ हामीलाई निरन्तर सपोर्ट 10 महिनाको लागि मात्रै भनेर भित्रिएको फन्ड अहिलेसम्म पनि हामीले 2013सम्म पनि निरन्तर रूपमा चाहिँ गर्न सक्यौँ। र त्यति बेलाको चाहिँ सक्सेस गराएको चाहिँ नेपालको बागलुङ चाहिँ एकदमै सक्सेस भयो भन्ने खालको पनि उहाँहरूले इभ्यालुएसनहरू पनि गर्नुभएको थियो।
ग्वालीचौरको सिद्ध बाल विकास केन्द्रमा बालबालिकाहरू रमाइलो वातावरणमा चित्र बनाइरहेका छन्। सहजकर्ताहरू बालबालिकाहरूलाई उत्प्रेरित गर्दैछन्, हौस्याइरहेका छन्।
तालिमहरू धेरै ल्याएको छ र 2065 सालदेखि हामीले यो बालबालिकाहरूसँग खेल्ने रमाउने गरियो। अनि तालिम ल्याइसकेपछि र तालिमबाट आएपछि हामीले बालविकास, पहिला बालविकासको अवस्था भनेको हाम्रो एकदमै जेडा थियो। हाम्रो बालविकास थिएन पहिला। मैले यहाँ यसमाथि पिपलको रुखमा फेदमा बालविकास चलाएँ। अनि 66 सालमा आएर हाम्रो यो भवन निर्माण भयो सेतो गुराँसको सपोर्टमा, सहयोगमा, र हामीले हाम्रो समुदाय समितिले साथ दिनुभयो र सक्रियताका साथ हामीले एकदमै भिर भिरालो खनेर अनि यो भवन निर्माण गऱ्यौँ। भवन निर्माण गरिसकेपछि हामीले 65 सालबाट कति 68 सालसम्म हामीले यो सेतो गुराँसको मात्र सहयोगमा र जिल्ला शिक्षाको सहयोगमा हामीले सहयोगमा काम गरेका थियौँ, यहाँ चलाएका थियौँ। अनि हामीले पहिला यो टाँस्ने, बच्चाहरूलाई चित्र बनाउने भन्ने हामीलाई पूर्ण रूपमा थाहा थिएन, जानकारी थिएन। चित्र त बनाउँथ्यौँ तर थोरै मात्रामा बच्चाहरूलाई मात्रै माटो र ऊबाट चकटीहरूबाट मात्रै गराउने गरिन्थ्यो। अनि बच्चाहरूलाई धागोबाट र थोरै गम मात्र सिकाइन्थ्यो।
मिस मलाई दिनु न।
हो र कसले दिएन? साथीले दिनुभएको छ है, यतिका धेरै हो नि त। यो कस्तो छ?
राम्रो।
हरियो राम्रो छ हो। हो ल।
यो मेरो
ए साथीको पनि टाँसेको हो, नजिक भएछ नि त। ल धेरै टाँस्ने है।
पात, यो पात, यो पात, यो एउटा फुल। पात, यो जरा, ए यो रुख, यो फुल, यिनी पात।
हामीहरूले यो आर्ट क्रियाकलाप गराउँदा बच्चाहरू एकदमै खुसी हुन्छन्। अभिभावक पनि एकदमै खुसी भएको अभिव्यक्ति गर्नुहुन्छ। स्थानीय सामग्रीहरूबाट हामीले धेरै नै बनाइराखेका छौँ। कालो रङ बनाउनु पऱ्यो भने हामीले अगार पिसेर बनाउँछौँ, पहेँलो गराउनु पऱ्यो भने बेसारबाट बनाउँछौँ, हरियो बनाउनु पऱ्यो भने पातहरू मिचेर बनाउँछौँ। धेरै रङहरू हामीले प्रयोग गरेका छौँ।
यो फुल अनि के गरेको यो फुललाई यहाँ घाम तिमीले किन बनाएको माथि?
घाम फुल फुल्नलाई। कान
यो के हो?
बालबालिकाहरूले चित्र बनाइसकेपछि यसमा उनीहरूको नाम, मिति र बार लेखेर भित्तामा टाँसिनेछ। उनीहरू आफैले पनि हेर्नेछन् र अभिभावकहरूले पनि आफ्ना बालबालिकाहरूको प्रतिभाको मूल्याङ्कन गर्न पाउनेछन्।
डिस्प्ले गराइसकेपछि फेरि अर्कोचोटि बनाउँदा फेरि त्यो पहिला डिस्प्ले गरेकोलाई त्योलाई लगेर फेरि आफ्नो फाइलमा, व्यक्तिगत फाइलमा राखेर अनि फेरि नयाँ सुरु गरिन्छ। टाँसेर यहाँ हामीले अभिभावकहरू आउनुहुन्छ, अभिभावकहरूले आफ्नो आफ्नो बच्चाले बनाएको हेर्नुहोस्, हाम्रो बच्चा, तपाईँको बच्चाहरूले के के बनाउनु भएको छ, टाँसेका छन्, बनाएको छन् भनेर हामीले देखाउने। अनि यहाँ टाँसिसकेपछि बच्चाहरूले पनि आफूले पहिलो दिन बनाएको अर्को दिनसम्म हामीले यो टाँसेको छौँ, यो टाँसेको छौँ भनेर उनीहरूले पनि हेर्ने गर्छन्।
कति राम्रो।
गरिन्छ नि, आएर हेरिन्छ कस्तो गर्छ बच्चाले, कतिको ध्यान दिए बच्चाले, स्वास्थ्य कस्तो आपसमा कस्तो गरे, साथीसँग मिलेछ कि मिले छैन, सबै कुरा ध्यान दिन्छ नि।
सधैँभरि गरिन्छ।
68 सालमा 2010मा आएर हाम्रो सेभ the चिल्ड्रेनको सहयोगबाट हार्ट प्रोजेक्ट भनेर हाम्रो आयो। हार्ट प्रोजेक्ट अन्तर्गत आर्ट थेरापी, बच्चाको मनोभावना बुझ्ने, बच्चा समस्यामा परेका बच्चाहरूको चित्रबाट नै नबोलेका बच्चाहरूलाई बोल्न सिक्ने र विभिन्न रङ हामीले स्थानीय स्रोत साधनबाटहरूबाट पनि रङहरू जुटाएर स्थानीय स्रोतबाट उन्ने बुन्ने अनि खोयाका मालाहरू लिएर रङहरू अनि कपडाका टुक्राहरू लिएर धागोहरू लिएर अनि रङहरू बनाएर आफूले आफूले स्रोत साधनबाट निर्माण गरेर र साथमा सेतो गुराँसबाट नै सेभ the चिल्ड्रेनबाट सहयोग भएका रङहरू र स्थानीय गराएर अनि बच्चाहरूलाई चित्रहरू काट्न सिकाउने, टाँस्न सिकाउने, माटोको प्रयोगबाट विभिन्न किसिमका जनावरहरू, चराचुरुङ्गीहरू, गाई भैँसीहरू बनाउन सिकाउने, रङ लगाउन सिकाउने गरेर हामीले बच्चाहरूलाई सिकाएका छौँ।
लगाउने हुन्छ बाबु, हुन्छ।
सेतो गुराँसले छोडे पनि, सेभ the चिल्ड्रेनले फेज आउट गरे पनि हामीले जस हाम्रो समुदाय एकदमै सक्रिय छ। समुदायको हाम्रो अभिभावकहरूले पनि रङहरू जुटाइदिनुहुन्छ, मालाहरू उनिदिनुहुन्छ, बच्चाहरू एकदमै खुसी साथ भएर ल्याइदिनु भएको छ। अभिभावकहरूले पनि धेरै धेरै बच्चाहरूले यस्तो गरेका छन् भनेर खुसी हुनुहुन्छ, हामीदेखि एकदमै सन्तुष्टि हुनुहुन्छ र स्थानीय स्रोतहरू जुटाएर हामीले गर्न सक्छौँ।
ल ल ल ल, बाबुले टाँसेको। ल ल, यसमा गम लगाएर टाँसौँ, यहीँभरि टाँस्ने है।
यो परियोजनाको उद्देश्य विभिन्न कलाको माध्यमबाट लक्षित बालबालिकाहरूलाई आफ्नो सोच अनुभूति अभिव्यक्त गर्न सबल गराउने, बालविकास केन्द्रहरूमा बालबालिकाहरूले आफ्ना भावना अभिव्यक्त गर्न सक्ने कला विधिहरू सञ्चालन गर्ने र अभिभावक तथा स्याहारकर्ताहरूमा बालबालिकाहरूको भावना बुझ्ने क्षमतामा सुधार ल्याउने रहेको छ।
कसले टाँसेको हो? के हो यो? जीप हो। कसको जीप? तिम्रो जीप हो? ए ल, यो के हो? यहाँ के टाँसेको? खुर्सानी हो।
रहेछ है, होइन?
बिबिका के बनाएको तिमीले? नानीले त कति बना, कस्तो यो के हो?
78वटा बालविकास केन्द्रमा आर्ट क्रियाकलाप सञ्चालन भइरहेको छ। आर्ट क्रियाकलापका लागि सहजकर्ताहरूले स्थानीय सामग्रीको प्रयोग गर्दछन्।
बच्चालाई यसो गरेर घर बनाउन लगाइदिन्छौँ, गन्ती गर्न सिक्छन्। धेरै प्रकारका चार प्रकार रङहरू राख्छौँ र धागो छिराउनु पनि सक्छन्।
उनीहरूले पात, फूल, माटो, ढुङ्गा, बालुवा, काठ, कागज, कपडाका टुक्रा र खाद्यान्नको प्रयोग गरेर बालबालिकाहरूलाई आर्ट क्रियाकलापमा सामेल गराउँछन्।
बच्चाहरूले यिनीहरूले धागो छिराउने अनि।
अहिलेसम्म 1170 बालबालिकाहरू हार्ट कार्यक्रमबाट लाभान्वित भएका छन्।
अहिले अनुगमनको सिलसिलामा हामी यो आर्टको कुराहरू हेर्ने अवसर मिल्यो र आर्टले बालबालिकाहरूमा धेरै विकास गरेको पाइन्छ। उनीहरू रङ कलर भर्नको लागि उनीहरू धेरै सक्रिय भएका छन् र बाल भावना व्यक्त गर्न भन्दा पनि उनीहरूले नयाँ नयाँ किसिमका चित्रहरू बनाउने र आफ्नो लेखन शैली, हातका औँलाहरूको विकास भएको र चित्र बनाउँदाखेरि उनीहरू पढ्न पनि अभिप्रेत भएको, केही बालबालिकाहरूले आफ्नो भावनाहरू पनि त्यहाँ व्यक्त गरेको हामीले पायौँ।
उनीहरू दैनिक रूपमा गीत, नृत्य, चित्रकला र अन्य शैक्षिक क्रियाकलापमा संलग्न हुन्छन्।
हाट परियोजनाले अभिभावकहरूको पनि र अरू सबैको पनि, अरू सबै बालविकास केन्द्रको पनि एकदमै आकर्षण त्यसले चाहिँ होइन। हाट परियोजना भनेको एकदम राम्रो, विद्यालय पनि एकदमै आकर्षित छ कि अहिले 11वटा विद्यालयमा पनि हामीले कक्षा एकलाई पनि गरिहेरौँ कस्तो हुन्छ भनेर गरेको। वास्तवमै यो हाट परियोजना अथवा बच्चाहरूको आर्ट क्रियाकलापले चाहिँ बच्चाहरूलाई एकदमै मनोसामाजिक स्याहार र उनीहरूले भन्न नसकेका कुराहरू, अभिव्यक्त दिन नसकेका कुराहरू र राख्न नसकेका कुराहरू पनि त्यो आर्टको माध्यमबाट बाहिर ल्याउने र उनीहरूलाई चाहिँ जुन दुःख, पीडा अथवा खुसी जुन दबिएर रहेको छन् त्यसलाई एउटा बच्चाहरूलाई चाहिँ रिलिफ गराउने क्या, त्यसले गर्दा चाहिँ बच्चाको सिकाइलाई एकदम प्रभावकारिता दियो हाटले।
बालबालिकाहरूलाई सहजकर्ताहरूले एउटा सुन्दर वातावरण दिएका छन्, जहाँ आउन बालबालिकाहरू निकै नै रमाउँछन्। बालविकास केन्द्रहरूमा आर्ट कर्नर व्यवस्थापन गरिएको छ। बालबालिकाहरूले तयार गर्ने चित्रकलाहरू मार्फत उनीहरूले के भन्न खोजेको हो भन्ने कुरा सहजकर्ता र शिक्षकले नोट गर्दछन्। यसबाट बालबालिकाहरूको मनोभावना बुझ्न र गतिविधि अवलोकन गर्न मद्दत पुग्दछ। 78 जना बालविकास केन्द्रका सहजकर्ताहरूले बालबालिकाहरूलाई हार्ट परियोजना तथा कला विधिबाट हुने कम्तीमा 3 फाइदाका बारेमा बताउन सक्छन्।
अब उसले बोलिरहेको छैन, हेर्नु अब सुनिराख्नु भएको छ, बनाउँदाखेरि बोलिराखेको छ, त्यो भाषा विकास भइहाल्यो होइन। रमाएर खेलिरहेको छ, उसको अब रमाएर खेल्दाखेरि शारीरिक विकास भइराखेको छ, रमाउँछ, खुसी हुन्छ, उसलाई संवेगात्मक विकास पनि भइराखेको छ। उसको अन्तर्निहित भावना मैले यो बनाएको है भनेर साथीसँग पनि उसले व्यक्त गरिराखेको छ होइन, हामीसित पनि व्यक्त गर्छ। अब जो कोही आउँदा पनि मैले यो बनाएको है, यो मलाई मनपर्छ, यसले अथवा मासु दिन्छ अथवा दुध दिन्छ अथवा हामीले हाम्रो घरमा पालेको छ होइन, उसको अभिव्यक्ति चाहिँ हामीले बाहिर निकाल्नको लागि सहयोग हुन्छ। त्यही अनुसारले हामीलाई उपचार पद्धति हो भनेर हामीले हाट चाहिँ लागू गरेको।
बालबालिकाहरूको धेरै राम्रो विकास भयो। यिनीहरू सानै उमेरबाट हात मुख धोएर खानुपर्छ, झिँगा लागेको खानुहुन्न भन्ने यस्ता कुरा धेरै जानकारी भएको छ। स्कुलमा गएर स्कुलमा अध्ययन गरेका कुराहरू, घरमा गएर गीत गाउने, यस्तो गर्ने, मम्मी यस्तो गर्छ, यस्तो नास्ता खाने, दिनदिनै एउटै खाना हुन्न भन्ने कुराहरू धेरै कुरा जानकारी भएको छ।
हार्ट कार्यक्रमसँग प्रत्यक्ष संलग्न हुन थालेपछि 400 अभिभावकहरूले आफ्ना बालबालिकाहरूको सकारात्मक र नकारात्मक भावनाहरू पत्ता लगाउन सकेका छन्।
पहिला हामीले पढ्दाखेरि केही सुविधा थिएन। हामी 7 वर्ष 6 वर्ष नभएसम्म हाम्रो स्कुलमा भर्ना गर्न पनि पाउने थिएन। अहिले भने 2-3 वर्ष भएपछि भाइ बहिनीहरू आफू जुन सुविधा पनि पाएका छन् र आफूले आफ्नो नाम पनि भन्न सक्ने भएका छन्। हामी 6-7 वर्ष नभएसम्म हामीले आफ्नो नाम पनि भन्न जानेका थिएनौँ र स्कुल कस्तो हुन्छ भन्ने पनि थाहा थिएन।
एउटा टाउको हेर हेर साथी, हेर हेर साथी, तिम्रो नाम, तिम्रो नाम,
बाल विकासको सन्दर्भमा बालबालिकालाई आन्तरिक रूपमा नै मजबुत बनाउनुपर्छ र शारीरिक रूपमा र मानसिक रूपमा विकसित गराउनुपर्छ भन्ने सोचको विकास भइ नसकेको हुनाले अभिभावक सचेतताको आवश्यकता पनि छ। अहिलेका केही महिना यता, केही वर्ष यता अभिभावक पनि केही सचेत भएर यो बाल विकासको महत्त्व बोध गरेको र बालबालिकाको वास्तविक रूपमा आन्तरिक रूपमै विकास भएको कुरालाई जोड दिन थालेको चाहिँ देखिएको छ। तथापि अधिकांश अभिभावक पनि अझै पनि यो देखावटी रूपकै पढाइलाई बढी ध्यान दिने गरेको पाइएको छ। त्यसैले अभिभावक सचेतताको कार्यक्रम हामीले लैजान आवश्यक ठानेका छौँ र हामीले समन्वयात्मक रूपमा यो कार्यक्रमलाई अगाडि लैजानुपर्छ भन्ने सोचका साथ कार्यक्रमलाई अगाडि लगेका छौँ। साझेदार संस्थाहरूले पनि अगाडि लग्नु भएको छ।
यसैगरी जिल्ला तहका सरोकारवालाहरूले आर्ट थेरापी सम्बन्धी गतिविधिहरूको अवलोकन र आदान प्रदान सम्बन्धमा जानकारी लिन थालेका छन्।
बालबालिकाहरू खेल्न रुचाउँछन्, गीत गाउन रुचाउँछन्, त्यस्तै गरेर चाहिँ नाच्न रुचाउँछन्, अभिनय गर्न रुचाउँछन्। उनीहरू जिज्ञासु हुन्छन्। उनीहरूको त्यो क्रिएटिभ एज हो, त्यो उमेरलाई क्रिएटिभ एजको रूपमा हेरिन्छ र त्यो क्रिएटिभ एजमा उनीहरूको चाहना अनुसारको यदि हामीले के अरे एक्सपोजरहरू दियौँ, उनीहरूलाई त्यस किसिमका अभ्यासहरूमा अभ्यस्त गरायौँ भने उनीहरूको शारीरिक, मानसिक, मनोवैज्ञानिक, उनीहरूको संवेगात्मक सबै प्रकारको सर्वाङ्गीण विकास हुने हुनाले हार्ट कार्यक्रमले उनीहरूलाई एउटा मनोवैज्ञानिक रूपमा र संवेगात्मक रूपमा चुस्त दुरुस्त र बलियो बनाउनको लागि र सकारात्मक दृष्टिकोण विकास गर्न र त्यसको एउटा शारीरिक रूपमा पनि त्यसको सकारात्मक असर देखिने हुनाले यो अत्यन्त महत्त्वपूर्ण छ।
11वटा विद्यालयहरूले कक्षा कोठामा आर्ट कम्पोनेन्टको थालनी गरिसकेका छन्। दगान्तु डाँडाको खड्गदेवी उच्च माध्यमिक विद्यालयमा बालविकास केन्द्रबाट आउने बालबालिकाहरूलाई निरन्तरता दिनका लागि कक्षा 1 मा यसको अभ्यास थालिएको छ।
आर्ट गर्ने भनेपछि उनीहरू एकदम नै सक्रिय देखिन्छन् र त्यसमा उनीहरू एकअर्कामा घुलमिल भएर साथी साथीबिच मेलमिलाप प्रतिस्पर्धाका साथ गरिरहेका हुन्छन्।
बच्चाहरूको जुन यो कक्षा एकमा हार्ट क्रियाकलापबाट सिक्ने जुन सिकाइ छ नि, यसले गर्दाखेरि के हुन्छ भने बच्चाहरूले आफ्नो मन मस्तिष्कको कुरालाई बोलेर भन्न व्यक्त गर्न नसकेको कुराहरूलाई उनीहरू कमसेकम चित्रद्वारा, उनीहरू बनाउने त्यो जुन सामग्रीद्वारा जब त्यो ज्ञान प्राप्त हुन्छ, त्यो उनीहरू व्यक्त गर्छ नि, त्यो कुराले के हुँदो रहेछ भने उनीहरूको हर्टले भित्रबाट उनीहरूको भावनाहरू बाहिर आउँदो रहेछ। बच्चाको भित्री मन आकाङ्क्षा नबुझिकन उनीहरूलाई जबरजस्ती लादिएको शिक्षा त्यो जबरजस्ती नै हुन्छ त्यो। त्यस कारण उनीहरूको भित्रको मन आकाङ्क्षा बुझियो भनेर उनले के भन्न खोजेको रहेछ भनेको कमसेकम उनले हार्टमा त्यो देखाइराखेको हुन्छ नि, उनीहरूले आफ्नो क्रियाकलाप देखाउँछ नि, चित्रमा होस्, उनीहरूले बनाउने एउटा सामग्रीमा होस्, उनीहरूको जुन अभिव्यक्ति बाहिर आउँछ नि, त्यो अभिव्यक्ति चाहिँ बाहिर आउने वातावरण चाहिँ हुनुपर्छ। र यो खालको शिक्षा सबै विद्यालयमा भइदियो भने हाम्रो एउटा देशको लागि नै एउटा सहयोग हुन्छ। किनभने देशमा पनि, देशको एउटा सानो तहमा सामुदायिक विद्यालयमा पनि यो खालको एउटा विद्यार्थीहरू उत्पादन हुने जुन वातावरण बन्दैछ, यो खालको वातावरण चाहिँ सबैमा हुनुपर्छ।
बागलुङमा सञ्चालन भइरहेको हार्ट परियोजनाबाट प्रत्यक्ष रूपमा लाभान्वित बालबालिकाहरू 4505 छन् भने अप्रत्यक्ष रूपमा लाभान्वित बालबालिका करिब 13,512 रहेका छन्।
यो हाट भनेको के हो भन्दाखेरि उनीहरूको क्रियाकलाप जो खेल्ने प्रक्रियाहरू, बुझ्ने प्रक्रियाहरू, उनीहरूको मस्तिष्कको विकास हुने प्रक्रियाहरू उनीहरूले चाहिँ त्योबाट चाहिँ त्यो माध्यमबाट उनीहरूले चाहिँ सिक्दै जान्छ र उसको चाहिँ एउटा चाहिँ बेसिक आदत बनेको हुन्छ हैन। र अब बच्चाले चाहिँ कस्तो सङ्केत गर्छ भने तपाईँको अब खेलाउन विभिन्न प्रक्रियाको माध्यमबाट, खेलको माध्यमबाट, शैक्षिक सामग्री प्रयोग गरेको माध्यमबाट उसले के गर्न खोजेको छ भन्ने कुरा त्यसबाट चाहिँ ठ्याक्क चाहिँ देखाइदिन्छ कि त्यो हामीले बुझ्नु पर्यो हैन। अब उसले चाहिँ खोइलाको घर गराइराखेको छ, माटाको चाहिँ खेलौनाहरू गराइरहेको छ, चराचुरुङ्गीहरू गराइराखेको छ हैन। अनि ऊ चाहिँ आफू कहीँ जान खोजिराखेको छ, उसले चाहिँ त्यसमा रङ भरेको छ हैन। त्यो हरेक क्रियाकलापहरू चाहिँ बच्चाले चाहिँ त्यो माध्यम हाटको माध्यमबाट गर्छ। त्यो हाट भनेको चाहिँ के छ त भन्दाखेरि हृदयसँग चाहिँ सम्बन्धित छ।
बालविकास केन्द्र व्यवस्थापन सहयोगीहरू, अभिभावक, सरोकारवालाहरू करिब 8072 लाभान्वित भएका छन्। हार्ट विधिको माध्यमबाट बालबालिकाको भावना, विचार र दृष्टिकोणलाई रेखाचित्र, चित्रकला, रङ, गम, माटो आदिको माध्यमबाट अभिव्यक्त गर्ने अवसर दिइन्छ। यसबाट बालबालिकाहरूले आफ्नो सोच, भावना र अनुभूतिलाई अभिव्यक्त गर्ने अवसर प्राप्त गरी मनोसामाजिक स्याहार समेत पाएका छन्। साथै सहजकर्ता तथा अभिभावकहरूको ज्ञान, सिप र दक्षता पनि अभिवृद्धि भएको छ।